प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी यदि कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछौँ कि तपाईँ समाउँछ भनेर उहाँलाई भनिरहनु भएको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने? त्यो राम्रो भयो त?
हजुर।
राम्रो भएन नि। तर मैले तपाईँलाई किन भेट्न बोलाएको हो भने मलाई त तपाईँले हान्नुभयो, मेरो एकछिनलाई मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, यो पनि सन्चो होला। तर यस्तै तालले यस्तो व्यवहारले तपाईँको भविष्य राम्रो होला त? तपाईँको बाबाआमा घर परिवार खुसी होला त? ल यही कुरा नेपालमा बाबाआमाले थाहा पाए कति दुखी हुनु होला उनीहरू,
धेरै
थाहा पनि पाइसक्नु भयो रहेछ।
थाहा पनि पाइसक्नु भयो।
थाहा भयो, पाइसक्नु, फोन पनि गर्नु भइसक्यो, राम्रोसँग जानु र माफी गर्नु, राम्रो भयो भन्नुभयो। घरबाट पनि मलाई मेसेज पनि भयो, त्यही भन्नुभयो, घरबाट मलाई कराउनु भयो, त्यो एउटा माफी चाहिँ
तपाईँलाई कसैले उक्साएको त होइन हान भनेर?
छैन, कसैले पनि छैन, त्यसले पनि कसले होइन, त्यो रमाइलो गर्दा गर्दै मैले त्यो भयो, त्यही हजुर, त्यस मेन हो त्यो।
अब चाहिँ मेन चाहिँ तपाईँले अब ड्रिङ्क्स गर्न छोड्नु पर्यो है। अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूलाई प्रहरीहरूले पनि यो सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इन्क्वायरी गर्नुभएको छ, उहाँले धेरै लस्ट पनि गर्नुभएको छ। त्यो चाहिँ अर्गनाइजर तपाईँहरू बसेर कुरा गर्नु। तर म उहाँकै अगाडि भन्न, मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु, म कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपोर्टेट गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तपाईँ एउटा नेपाली स्टाइलले चाहिँ होइन, तपाईँहरूको के क्षति भएको छ उहाँले गर्दा, केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर एक आपसमा सरसल्लाह गर्नु होला। मेरो तर्फबाट मलाई जति दुखिया छ, मेरो नाकमा पनि दुखिया छ, मेरो मनमा पनि दुखिया छ, तर सायद तपाईँले पिर्ती हालेर प्रकाश सपुतलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन। तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँको आफ्नो लाइफलाई चाहिँ असर गर्छ। तपाईँलाई भोलि तपाईँ नेपाल फर्किन परेको भए, जेलमा बस्न परेको भए के हुन्थ्यो भन्नुहोस् त? विश्वभरिबाट तपाईँहरू विदेशमा बस्ने नेपालीहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गरिरहनु भएको छ, दुःख मानिरहनु भएको छ। हामी देश छोडेर परदेशमा आएका छौँ। अब यस्तो हालतले तपाईँहरूको इज्जत रहन्छ त? रहँदैन नि। म कलाकार मात्र भएर होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए पनि त्यो त राम्रो भएन नि त होइन। लाइफमा पहिलो कुरा चाहिँ ड्रिङ्क्स तपाईँले खाँदै नखानु। दोस्रो कुरा चाहिँ आफू कुन देशमा छु, कुन ठाउँमा छु, यत्रो 2 वर्ष भइसकेछ, यहाँको नियमहरू तपाईँलाई थाहा होला, कस्तो हुन्छ के हुन्छ भनेर होइन। सो उहाँलाई चाहिँ प्रहरीमा पठाउने यताउति केही नगर्नु होला। तपाईँ आफ्नो तरिकाले बसेर होइन के गर्नु, अब त्यस्तो धेरै दुःख दिने काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ आगामी दिनमा यस्तो पहिलो कुरा चाहिँ रक्सी छोड्नु। म तपाईँको घरमा गएर तपाईँको बाआमालाई पनि म भेट्छु होइन, उहाँलाई अझ म सम्झाउन लगाउँछु। तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ गर्छौँ उहाँले दुःख मान्नुभएको छ। मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि, कसैले बदल प्रहार गर्ने हो कि, कसैले ढुङ्गा हान्ने हो कि भने जस्तो मलाई भएको छ होइन। बुझ्नुभयो, तपाईँले गर्दा मेरो एकदमै मोरल डाउन भएको छ, त्यसलाई पनि म इन्करेज गर्नु। तर तपाईँले आफ्नो गल्तीले आफै दुःख पाउनुहुन्छ, आगामी दिनमा चाहिँ यस्तो नगर्नु। अब अरू कुराहरू चाहिँ सायद
प्रकाशजीले माफी दिनुभयो है प्रकाश।
सो अब जसरी उहाँले आफ्नो एउटा महान कलाकार आफ्नो ऊ देखाउनु भयो, म तपाईँहरूलाई देखाउन चाहन्छु कि यो मैले अलरेडी पुलिसमा रजिस्टर गरिसकेको छु। यो तपाईँले रजिस्ट्रेसन नम्बर देख्न सक्नुहुन्छ र अलरेडी यो डकुमेन्टहरू मैले केस गरेको जो हाम्रो यहाँ पुलिस यो जहाँ हामीले प्रोग्राम त्यहाँको स्थानीय पुलिसकोमा गएर, त्यहाँको नजिकको प्रहरीकोमा गएर मैले केसहरू अलरेडी दर्ता गरिसकेको छु। र मलाई प्रकाशजीले एकदमै आएर उहाँले मलाई के भन्नुभयो भनेपछि जो उहाँले आफ्नो महानता देखाउनु भयो, उहाँले भन्नुभयो ठिक छ, उसको त एउटा फ्युचरलाई केही होला, ऊ मात्रै छैन उसको फ्यामिलीमा, उसको आमा बुवा हुनुहुन्छ है, नेपालमा उसको फ्यामिली छ, उसलाई या उसको फ्यामिलीमा केही राहत होला, केही राम्रो होला भनेर पठाउनु भएको छ। प्लिज नरेशजी, के अरे उसको बारेमा नसोचे पनि उसको फ्यामिलीको बारेमा सोचिदिनु भनेर जो उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, यो उहाँको रिक्वेस्टलाई म एकदमै एकदमै त्यो सुन्दाखेरि म आफै छिरिङ्ग भएँ। उहाँको यो हृदयदेखिको यो उहाँको हामीप्रतिको मायालाई, उहाँमा जस्तो जे बिते पनि तर जो उहाँले हामीप्रतिलाई यस्तो माया देखाउनु भयो त्यसलाई चाहिँ म एकदमै बिग क्ल्याप गर्न चाहन्छु होइन। अनि उहाँले भन्नुभएको जो छ उसलाई म सधैँ आफ्नो माथि राख्नेछु, उहाँको भन्नुभएको कुरा एकदमै रिस्पेक्ट गर्नेछु। तर चाहिँ म उहाँले भने जस्तै एउटा नर्मल एक्सनमा जानेछु है, ताकि यो गल्ती चाहिँ भोलि कसैले अरूले नगरोस्।
एकदम।
मैले आफूले गरेको केसमा फिर्ता लिनेछु है, तर उहाँले सजाय चाहिँ अवश्य मिल्नेछ ताकि भोलि अरू कसैले यो नगरोस्। र म उहाँ प्रकाश सरको कुरा नकाट्न सकेर चाहिँ उहाँले मलाई जे भन्नुभएको छ, जे मेरो मन छुने कुरा गर्नुभयो यो भाइको लाग्दा होइन, उहाँको त्यो कुरालाई म सालुट गर्दै सलाम गर्दै होइन, उहाँको कुरा चाहिँ म अवश्य स्वीकारेर मैले सबै आफ्नो केसहरूमा फिर्ता लिनेछु। तर अवश्य अनअफिसियल्ली म अवश्य उहाँलाई चाहिँ सजाय चाहिँ अवश्य नै दिन्छु। यो म के सजाय दिन्छु यो पनि म तपाईँहरूप्रति नै जानकारी गराउनेछु। Thank you.
Thank you.
अनि के भन्छ अरे भाइ, अब चाहिँ भाइ के भन्छ अरे, तपाईँले चाहिँ त्यो ढुङ्गा प्रकाश सपुतलाई मात्रै होइन के, सबै कलाकारहरूलाई हान्नु भएको हो के, हामीलाई पनि हान्नु भएको, सबैलाई हामीलाई हान्नु भएको, प्रकाश सपुतलाई मात्रै होइन, हामीलाई दुखेको छ, हामीलाई लागेको छ, सबै कलाकारहरूलाई लागेको छ। जो कलाकारहरू यसरी स्टेजमा कार्यक्रम गर्दै हिँड्नुहुन्छ सबै कलाकारलाई लागेको छ, यो कलाकारलाई हानेको ढुङ्गा हो। त्यस कारणले तपाईँ के भन्न चाहनुहुन्छ त? सबै देशमा त सबै कलाकारहरूले तपाईँको विरोध गर्दै हुनुहुन्छ, यो के कसरी कसैले परिचालन गरेको हो कि, कसैले हान्न लगाएको हो कि, तपाईँ कहीँ कतैबाट चाहिँ पठाइएको मान्छे हो कि भन्ने कुराहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ?
सबैजना म यसमा चाहिँ सबैजनालाई म सरी माग्न चाहन्छु र म पनि भन्छु अरू साथीभाइहरूले यस्तो गल्ती कसै कहिले पनि नगर्नु होला। मैले जे गल्ती गरेँ गरिहालेँ, कसैले केही पनि त्यस्तो भन्यो केही होइन। यो मैले केही अब रमाइलो गर्दा गर्दै मैले गल्ती गरियो, त्यसमा म धेरै माफी माग्न चाहन्छु। त्यति
यस्तो होला मलाई लाग्ला चोट पर्ला भन्ने लागेको थियो तपाईँलाई?
थिएन, मैले यस्तो हान्छु ओर्छु भनेर पनि लागेको थिएन, यस्तो चोटपटक लागेको पनि कि
काहीँ कसैले भनेर भन्न लगाएर हान्न लगाएर गरे त होइन नि।
होइन
अनि त्यो कार्यक्रममा जानु हान्ने हो भन्ने तरिका लाउनु भएको त होइन नि।
होइन, त्यस्तो केही होइन। म त्यहाँ रमाइलो गर्छु भनेर तपाईँहरूको गीतहरूमा रमाइलो गर्छु भनेर गएको म, त्यही हो।
ल ब्रदर है, अब आर्मी मिडियामा चाहिँ यस्तो कहिले नगर्नु होइन, आउनु प्लिज प्लिज यस्तो नगर्नु होइन।
अनि अर्को तपाईँ पनि हामी एउटा सङ्घ संस्था भोलिको दिनहरूमा
तर अबदेखि चाहिँ यस्तो।
ठिकै छ दाइ।
हामीले।
एकजना हाम्रो भाइले गर्दाखेरि हामी रोमानियामा रहेका समस्त नेपालीहरूले लज्जित हुने अवस्थामा पुगेका छौँ। उहाँले थोरै मादक पदार्थ सेवन गरेर जुन किसिमको हरकत देखाउनु भयो, यो अति नै असह्य छ।